गाभाको पातहरू चाहिँ कस्तो मजाले आएको छ कि होइन, हेर्नुहोस् न। यो देख्दा, स्पेसली यो पार्ट देख्दा चाहिँ है नेपालमै पुगे जस्तो लाग्छ। ल हाई गाइज, नमस्ते, welcome back to my channel. आज चाहिँ म मेरो यहाँ किचन गार्डनमा छु अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो किचन गार्डनको टुर गराउँदैछु है त। सो यहाँबाट सुरु गर्नु पर्ला। मिस्टर खालिङ चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ यहाँनिर। ल यो सबै मिस्टर खालिङको मेहनत हो। यहाँनिर हराभरा बनाउनु भएको छ यहाँनिर। ल आनन्द आउँछ यहाँ बसेर होइन, यसरी चिया खानु ओर्नु। धेरै नफले पनि, धेरै खानु नपाए पनि आँखालाई यसरी हेर्नु रमाइलो लाग्ने, नेपालै पुगे जस्तो हुने यहाँनिर यो देख्दाखेरि होइन। काम गरेर आयो, यसो गार्डनमा बस्यो, चिया खानुको लागि रमाइलो हुने। ल आऊ आऊ। ल यहाँ यो चाहिँ भयो हाम्रो सिमसाग, मजाले हरिहरा हुँदैछ यहाँ चाहिँ। अनि उता चाहिँ छ, यो चाहिँ बकविट लिभ्स भन्छ। के पो अरे हौ यो बकविट लिभ्स? के को साग यो?
फापर।
फापरको साग। यो चाहिँ हामीले दुई तिनचोटि खाइसकेर मुन्टा सुन्टा छैन माथिको आउँदैछ। ल उयो टमाटरहरू
के गर्ने,
टमाटरहरू फुल्नु थालिसकेर
अब अहिले त के गरे यहाँ यो साग के गरे यहाँ?
किराले होला नि,
चराले यहाँ उ गरेछ, खोस्रेछ।
चराले। बटरफ्लाइजहरू आएको ल हेर,
कति धेरै चराहरू
बटरफ्लाईहरू आएछ क्या, हेर न कति धेरै। ए
पानी हाल्नुपर्ने छ आज त।
कस्तो मजाको। पानी हाल्नु। यो चाहिँ सागहरू सारेको यता।
भरे भरे अलिक साग सार्नुपर्ने छ। यो साइड,
धेरै बाक्लो भएछ, पुरो ढिलो पनि भइसकेछ।
यो साइडमा पनि साग रोप्नु पर्ने छ। त्यहाँ बाक्लो रहेछ।
यहाँ चाहिँ यो टमाटरहरू रहेछ है, फल्नु थालिसकेछ। यही बोटमा मात्रै फलेको हो बुढो टमाटर?
यही त होला नि अब।
कस्तो मजाले पुतलीहरू के। अनि यो एउटा बोटमा चाहिँ एकदमै धेरै लटरम्मै लागेछ हौ। ए कुनै कुनै त पाक्नु पनि थालिसकेछ हौ। अनि यो चाहिँ जिम्मु भयो है, जिम्मु छेपी पनि भन्छ यसलाई चाहिँ।
खै ए यो ठुलो नहुने रहेछ, सानो खालको पो रहेछ।
सानो यो ऊ होला के, सलाद टमाटो होला के।
यो
यो गार्डन सेन्टरबाट किनेको हो नि त यो।
होइन टेस्कोको।
त्यसको होइन, हामी गार्डन सेन्टर जाँदाखेरि मैले लिएको। कस्तो त्यसको कुरा गर्छौ?
त्यो हो र?
गार्डन सेन्टरबाट लिएको, त्यही भएर त यसरी हुल हुल भयो त, बिउ राम्रो भएर।
टेस्कोको ल्याएर मैले खाने ल्याएर काटेर
होइन, यो टेस्को होइन, होइन यो मैले गार्डन सेन्टरबाट लिएको हो। अनि चुटेको थियो, तिमीले टेप टाँगेर बचाएको टमाटर हो यो के, जे होस् हो त्यसरी पनि बाँच्दो रहेछ। अनि यहाँ चाहिँ भयो, यो चाहिँ भयो बिन्सहरू।
पुरानो छ।
सिमी त हामीले कतिचोटि टिपेर खाइसक्यो, अहिलेसम्म हाम्रो गार्डनमा भएको चाहिँ सिमी हो है।
ओहो
यहाँनिर पनि फुल्नु थाल्दै रहेछ हौ टमाटर।
यिनीहरू बस्नेमा
यो चाहिँ बहिनीकोबाट लिएको हो, चन्द्र बहिनीकोबाट।
यो यस्तो पलाएन क्या, यो एक महिनामा नि पलाएन।
के हो त्यो?
त्यो चाहिँ करेला
What is that? चुचे करेला?
योभन्दा लामो रोपेको खिँदै खिँदै यत्रो अग्लो रोपेको खिँदै गएर तल तल गयो।
ए है, यो चाहिँ चुचे करेला। ए ढिलो भयो, कतिको त कतिको फलिसक्यो नि।
अब योसँग रोपेको यो अरू चाहिँ
यो फर्सीको फुलहरू धेरै फुल्यो तर ऊ लागेको छैन है। कहाँ एउटा देखेको थिएँ मैले चिचिला लागेको फर्सीको,
यो माथि यस्तो यस्तो गर्नुपर्छ भन्छन्। यो
यहाँनिर एउटा लाग्दो रहेछ। ऊ यहाँनिर थुप्रो रहेछ चिचिला त लाग्।
यस्तो गर्ने यहाँदेखि अब यसलाई चाहिँ यसरी गरेर यो चाहिँ
यो चाहिँ आर्टिफिसियल पोलिनेसन गरेको,
यस्तो गरेर पनि फल्छ अरे भन्छ, किनभने भाले पोथी गर्नु पऱ्यो नि त।
आर्टिफिसियल पोलिनेसन भन्छ कि यसलाई चाहिँ।
यस्तो अनि अरू पनि कता छ यसको यहाँ
थुप्रै यहाँनिर त उयो गट्टा लागिसकेछ त बुढो।
पनि छ।
यहाँ फल्दै रहेछ फर्सी।
यसको चाहिँ यस्तो गर्ने होला यो चाहिँ
त्यहाँ फर्सी फल्दै रहेछ है। इस्कुसको चाहिँ त्यस्तो गर्नु मिल्दैन बुढो
फुल्नु मिल्छ होला तर फुल्नु पऱ्यो नि।
है।
यस्तो गर्ने थुप्रो यहाँ फलिसकेछ।
अनि यो चाहिँ पिँडालु गाभाको पातहरू चाहिँ कस्तो मजाले आएको छ कि होइन, हेर्नुहोस् न। यो देख्दा, स्पेसली यो पार्ट देख्दा चाहिँ है नेपालमै पुगे जस्तो लाग्छ। ल, पिँडालुको पातहरू भयो है।
थुप्रो फलाएको छ यो मान्छे फर्सी चाहिँ यो।
अँ, फर्सी चाहिँ थुप्रो फलेको छ, त्यस चिचिलाहरू थुप्रो लागेको छ फर्सीको।
अरू पनि कता कता फलेको छ।
अनि यो चाहिँ छ इस्कुस। इस्कुस पापा, इस्कुस चाहिँ तिम्रो कतातिर फर्काएको छ? उता नफर्काऊ कि यतातिर फर्काऊ इस्कुस।
इस्कुस माथि चाहिँ धेर भएन क्या, फैलिएन।
फैलिएन है इस्कुस।
यो बाजी धेर फल्दैन होला, यति बेला फलिसक्नु पर्ने।
फर्सी अँ, फुलिसक्नु पर्ने यतिखेर।
अब यो चाहिँ काँक्राको अब
अनि यो चाहिँ भयो बेथुको साग मजाले भएको छ। काँक्रा, काँक्रा र फर्सी कहाँ पोलिनेसन गरेको?
काँक्रामा यही दलिदिउँ। ए यो त
काँक्राकै काँक्राकै गर्दा हुन्छ होला।
एकछिन है।
यो चाहिँ काँक्रा भयो।
ए त किन मैले त्यहाँ काटेँ?
काँक्राहरू चाहिँ जस राम्रै भइरहेछ अहिलेसम्म।
काँक्रा पनि खै यस्तो गर्ने क्या यसको पनि
फुल चाहिँ फुलिरहेको छ। काँक्रा त हुन्छ, एभ्री इयर हुन्छ, ढिलै भए पनि काँक्रा त फुल्छ।
यस्तो गर्ने यस्तो गर्ने। अस्ति पनि गरेको, खै फल्छ कि फल्दैन। यहाँ यो बाजी अलिक फुल्ने चाहिँ फुल्दैछ।
काँक्रा त हुन्छ एभ्री इयर।
यहाँ पनि अरू
हाम्रो काँक्रा त मजाले नै फल्छ। नहुने भनेको चाहिँ इस्कुसै हो कि।
यो पनि थुप्रो फल्छ। ए झरिहाल्दो रहेछ, के भएर, के कारणले?
अनि हाम्रो यसपालि डल्ले खोर्सानी चाहिँ लास्ट इयरको भनौँ 5-6 वर्षदेखिको डल्ले खोर्सानीहरू चाहिँ सबै मऱ्यो हाम्रो यसपालि। सो यो चाहिँ ब्रान्ड न्यू यो वर्षकै डल्ले खोर्सानीहरू हो। होपफुल्ली फल्छ होला, तर लाइकली फल्दैन पनि होला यो वर्ष। यतिको भएको छ यही वर्षको, किनभने त्यो हाम्रो 5-6 वर्ष अगाडिदेखिको थियो। यसपालि चाहिँ हामीले त एकदम युकेमा फर्स्ट हिट वेभ आउँदाखेरि बाहिर निकालेको थियौँ। त्यो हिट वेभले सबै सुकाइदियो क्या, सबै नै सुकाइदियो, एउटा बोट रहेन हाम्रो ओल्ड। अब यो चाहिँ ब्रान्ड न्यूहरू हो। Let's see how it goes है। यतिखेर अब खास भन्ने भने फुल फुलिसक्नुपर्ने हो। हेर पुतली। अनि यो चाहिँ के अरे हौ, काँक्रा
काँक्रा यसकै यहाँ मैले भाँचेर पलाएको त्यस्तो पनि। ए
के भएछ, फल फुल्दैछ
कहाँ मैले कहाँ खसाएको यसको यही काँक्राकै हो क्या यो।
यो।
मैले
यो काँक्राको चाहिँ तिमीले टुप्पा
यहाँतिरबाट यतै कता भाँचेको थिएँ, अनि यहाँ गाडिदिएको यस्तो पलायो क्या यो काँक्रा। यो काँक्रा यसकै बोट हो क्या यो, तर यस्तो भयो क्या।
त्यसरी पनि
यो चाहिँ के हो यो अचम्म, हेरौँ let's see पछि फल्छ कि फल्दैन।
जे होस् काँक्राको
टुप्पो काटेर यतै गाडिदिएको पलायो क्या, त्यसरी पलायो
सिडबाट होइन, यो चाहिँ काँक्राको माथिको मुन्टा टुप्पो टिपेर यहाँनिर गाडिदिएको, पलाउनु चाहिँ पलायो।
टुप्पोको टुप्पो चाहिँ क्या, तर पलाउँदो रहेछ।
तर कस्तो पात डिफ्रेन्ट आयो क्या यो। अब काँक्राको पात त यस्तो हुन्छ नि त, यसको यस्तो डिफ्रेन्ट आयो के, भेरी अनयुजुअल। अब फल्छ कि फल्दैन हेरौँ, let's see होइन। यो चाहिँ भेरी अनयुजुअल के, हेर्नु न पातै छुट्टै आएको छ क्या।
यहीँ त मैले यसरी टाउ माथि टुप्पो चाहिँ यसरी छिनाइदिएँ अनि यत्तिकै गाडिदिएको पलायो क्या।
पलाउनु चाहिँ पलाउँदो रहेछ जे होस् है, त्यसरी पनि सिडै चाहिँदैन रहेछ,
अचम्मै भयो, अचम्मै भयो क्या। अब यिनीहरू चाहिँ यता यसरी लगाइदिने हो, मैले यसरी लगाउने गरेको छु।
सिडै चाहिँदैन। काँक्राको त फुल फुल्नु थालिसकेको छ।
यसरी
अनि चुचे करेलाहरू चाहिँ फल्नु पनि थालिसकेको छ जे होस्। यो पनि काँक्रै हो?
होइन, त्यो चाहिँ चिन्डो होला क्या, चिन्डो।
चिन्डो? स्क्वास होला क्या यो चाहिँ। यो चाहिँ स्क्वास रहेछ। बुढाले के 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 लिएर रोप्नु भएको छ। यहाँ मकैहरू पनि रोपेको छ, मकैमा यत्रो ठुल्ठुलो भइसक्यो। यो सागहरू त हेर हौ, सबै त्यो उसले खाएर, चिप्ले किराले खाएर हेर न, पातहरू सबै प्वाल बनाएछ। अनि यो भयो सबै चुचे करेला, सिमी। अनि यो पनि छ यो। सो यहाँनिर मकै पनि फल्नु थालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यो अल्गो भइसकेको छ है यो मकै। मकै यो सिमीको झ्याङले गर्दा मकै नै छोपे जस्तो छ है। यो चाहिँ भयो मकै।
यहाँ एउटा भाँचिएछ, यो जोडौँ त ल राम्रो।
के के जोड्ने है हो?
काँक्रा भाँचियो क्या।
यहाँ सबै यो सिमीको फुलहरू लागेको है, कस्तो राम्रो देखिने कि यो सिमीको फुलहरूले पनि। यहाँनिर चाहिँ मजाले सिमीहरू फलेछ, लामो खालको सिमीहरू। काँक्रा, औ काँक्रा त यहाँ पो धेरै फुल लगाएको रहेछ त।
यो चाहिँ काँक्रा हो। हँ? काँक्राको फुल उ यहाँ धेरै लागेको रहेछ हौ।
त्यही त, झरिहाल्दो रहेछ।
है, के भयो?
भाँचियो यो, हेरौँ भोलि पर्सि अब।
के भाँच्यो?
काँक्रा।
कहाँ भाँच्यो?
कहाँ भाँचियो? बोटमा नि यहाँ।
अनि किन जोड्नु लगाएको फेरि?
यसरी भाँचिएपछि अघि चलाउँदाखेरि यसरी। यसलाई म जोड्छु, भोलि पर्सि हुन्छ कि हुँदैन।
अँ, हुन्छ। तिमीले कतिवटा जोडेर अहिलेसम्म जगाइसकेको छौ अनि। होइन, यसको त हाँगा धेरै छ अनि त्यो नगर्दा पनि हुन्थ्यो। सानो हाँगा त रहेछ हौ, नजोड्दा पनि हुन्थ्यो।
होइन, पछि हेर्नलाई रेफरेन्स।
बाँच्नु त बाँच्छ। त्यो अस्ति टमाटर त भाँचेको टमाटर बाँचेर पनि फल्नु थालिसक्यो।
गर्मी छ। गर्मी छ।
गर्मी छ अहिले। वेदरले चाहिँ साथ दिँदैन होला। सो गाइस, यस्तो छ है अहिले यो हाम्रो किचन गार्डन।